ख्रीष्टजस्तै बन्नु। जय मसीह। आज आइतबार, डिसेम्बर 23 तारिक, पुष 8 गते। आजको वचनको खण्ड रहेको छ गलाती 2:20 पद, जसमा लेखिएको छ, ख्रीष्ट ममा जिउनुहुन्छ। यदि तपाईं आफ्नै प्रयत्नमार्फत परिवर्तन हुन सक्नुहुन्थ्यो भने तपाईंलाई परमेश्वर चाहिने थिएन। साथै तपाईंको तर्फबाट उहाँको अनुग्रह कमाउने वा त्यसको योग्यबन्ने कुनै पनि प्रयासले तपाईंलाई अयोग्य तुल्याउँछ। किन त्यसो हुन्छ? किनभने तपाईं आफ्नै मुक्तिको स्रोत वा आफ्नै महत्व वा आफ्नै शक्तिका स्रोत बन्नको लागि प्रयास गर्दै हुनुहुन्छ। यदि तपाईं कुन कुराले परमेश्वरलाई दुखित तुल्याउँछ भन्ने कुरा जान्न चाहनुहुन्छ भने प्रत्येक पटक यसो गर्नुहोस्। त्यसो भए म पृथ्वीमा कसरी अझै बढी ख्रीष्टजस्तै बन्नुपर्छ भनी तपाईंले सोध्न सक्नुहुन्छ। आफ्नो निम्ति मर्नुहोस् र ख्रीष्टलाई तपाईंद्वारा जिउन अनुमति दिनुहोस्। धर्मशास्त्रका यी खण्डहरूका बारेमा चिन्तन गर्न केही क्षण लिनुहोस्, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउनेछन्। किनभने पापमय स्वभावमा मन लगाउने चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टका आत्मा हुनुहुन्न भने ता त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदो हुन्छन्। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। यो कुरा तपाईँले रोमी 8:5-11 पढ्न सक्नुहुन्छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि ख्रीष्ट तपाईँमा जिउनुहुन्छ र तपाईँमा काम गर्दै हुनुहुन्छ? जब अरूले तपाईँलाई हेर्छन्, उनीहरूले उहाँलाई देख्छन्। जब उनीहरूले तपाईँलाई सुन्छन्, उनीहरूले उहाँलाई सुन्छन्। र जब उनीहरू तपाईँसँग हिँड्छन्, उनीहरूले उहाँलाई पछ्याइराखेका हुन्छन्। ख्रीष्ट जस्तै बन्न कति समय लाग्छ? यसको लागि दिनहुँ प्रयत्न गरेर जीवनभरि लाग्छ। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।